Welcome back guys. So यो भिडियो चाहिँ हाम्रो घान्द्रुक बसाइको चाहिँ एन्डिङ भिडियो हुनेछ र यो भिडियोमा चाहिँ तपाईँहरूलाई हामी फर्किँदाको घान्द्रुकको पुरै बाटो देखाउनेछौँ र हामी चाहिँ यो घान्द्रुकपछि पोखरा जानेछौँ गाइज। र हामी चाहिँ यहाँबाट निक्लिन लाग्यो। हाम्रो टिकटक ड्रेस सब भइसक्यो होइन, भिडियो सिडियो। अब यहाँबाट निक्लिएर हामी चाहिँ पोखरातिर जाने हो।
यो के को बोट होला यो?
सिमी।
सिमीकै हो? कस्तो राम्रो हुँदो रहेछ है।
राम्रो सिमीको बोट रहेछ। अब हामी यता तलतिर जान्छौँ अनि तलतिर गएर गाडी आउँदैछ, गाडी आएर गाडी चढेर जान्छौँ हामी।
तल तल।
यो चाहिँ माथितिर जाने, यहाँ चाहिँ होटलै होटल रहेछ, जति भने घरै पछि कटेज। अब हामी यताबाट तलतिर बस पार्कतिर जान्छौँ। गाडी आउँदैछ हाम्रो,
यहीँबाट होला नि तल जाने त।
त्यही बाटो फर्किनु लाग्यो नि हामी। त्यो हामी उकालो चढेको थियौँ नि, त्यहाँबाट मुनतिर उकालो चढेको ठाउँबाट मुनतिर जानुपर्छ होला कि।
यो अलिकति आगे हो। अँ, साइडबाट बिस्तारै है, यहाँ बोरामा चिप्लेला नि। बिस्तारै बिस्तारै।
घान्द्रुक पनि आइयो, हेर्दा हेर्दै घान्द्रुक पनि आइयो, घान्द्रुक। सो हामी चाहिँ लगभग दुई घन्टा जति लाग्यो होला हामीलाई त्यहाँनिर। यहाँबाट तलतिर जाने हो, सावधान भएर हिँड्नुपर्छ यहाँ चाहिँ।
तल त हिँड्छ। तल राम्रो देखिँदो रहेछ एम्बेसीको रिजोर्ट।
के चाहिँ त्यो अलिकति भित्र म्यानेज नभए मात्रै थाहा पानी साथ पनि आएको भए त राम्रो थियो त्यो, होइन?
अलिकति म्यानेज वेमा चाहिँ गर्दैन रहेछ, नत्र त राम्रै हो।
अलिकति म्यानेज भएन कि पैसाले अनुसारले त।
ल पर्खिनु फेरि मम्मीहरूलाई पर्खिनु, मम्मीहरूलाई पर्खिनु अहिले फेरि।
यस्तो गल्ली गल्ली छ,
यहीँ लेखाएको छ पछाडि बोर्डमा कहाँ कहाँ के के छ भनेर।
यहाँ चाहिँ यस्तो बोर्ड रहेछ है।
टन्नै रहेछ, टन्नै, कति हो कति हो।
यहाँ चाहिँ लगभग कतिवटा होटल रहेछ, 38वटा होटल रहेछ होइन। स्ट्रिट 4, 5, 6 अरे होटल। हेर्नुहोस्, तपाईँलाई होटल चाहियो भने यहाँ चाहिँ ल होटलको नाम है, ल होटलको नाम 38वटा रहेछ, 38वटा होटल रहेछ गाइज। जहाँ आएर बसिन्छ, अलिक उज्यालोमा चाहिँ आउनु पर्दछ। हामी चाहिँ अँध्यारोमा आएपछि चाहिँ एक ठाउँ छिरेपछि अनि त्यहीँ जति भन्यो त्यति तिर्नुपर्छ,
अँध्यारोमा होटल भेटिन्न। अनि एक्सपेन्सिभ भन्छ गाइस।
अनि एक्सपेन्सिभ महँगै भन्छ। किनभने हामी पनि फोन गरेर आएको थियौँ, अनि फोन गर्दा चाहिँ 3000 भन्थ्यो, मिलाएर 2000मा गर्दै थियो। फेरि यहाँ आएको त 3000मा छ भए। त्यही भएर अलिक सावधान हुनु, सावधान। चाहिँ ढुङ्गाको बाटो रहेछ यहाँ, ढुङ्गा छातेको बाटो। बिस्तारो है बिस्तारो, के हो
होइन, नमिलेको त समात्नै नमिले।
यस्तो अर्ग्यानिक बाटो, अर्ग्यानिक बाटो है यो चाहिँ। यहाँ बिहान बस्थ्यो यहाँ,
यहाँ त सक्थेन क्या राति यसरी आउन।
त्यही भएर त्यहाँ आनन्दै भयो।
दिनकै आइपुग्यो भए त आइन्थ्यो, राति आइपुग्यो।
अँध्यारोमा त कहाँ हो कहाँ हुन्छ नि।
अँ,
बिहान बस्थ्यो हाम्रो, बिहान बस्थ्यो,
फोन गरायो भने त लिन आउँथ्यो होला बस पार्कमा।
आउँदैन को छ त्यो बुढोले के लिन आउँछ।
आउँछ होला नि, किन नआउनु? तर बुढो है, त्यो बुढो त्यहाँको जो पनि कहाँ बस्यो भन्छ, अन्त बस्यो भने फेरि सोध्न पर्ने।
कहाँ बस्यो भन्छ, अनि अन्त बस्यो भनेर कि
ए, हामी त भर्खर आयो भन्नुपर्ने रहेछ।
भर्खर हामी बसेको छैनौँ।
हामी चाहिँ यसो घुमेर निस्किहाल्ने हो, नाइट नबस्ने भन्नुपर्ने रहेछ है।
त्यही भन्नु पऱ्यो। अर्ग्यानिक गल्ली, अर्ग्यानिक घान्द्रुक गल्ली, घान्द्रुक गल्ली है यो।
मम्मी आउनु भयो।
आउँदै हुन्छ।
मम्मी।
म्या।
मी मा ई।
म्या।
See, how irritating.
So guys, यो तपाईँहरू चाहिँ माथिबाट तल झर्दा चाहिँ अलिक ओह्रालो रहेछ, एकदमै केयर गरेर झर्नु होला। अनि अब चाहिँ हामी यहाँबाट सिधै त्यहाँ बस पार्क जाँदैछौँ।
गाइस, यहाँ तल चाहिँ बस पार्क हो, घान्द्रुक बस पार्क। माउन्टेन चाहिँ सबै बादलले छेक्यो।
छेक्यो माउन्टेन त
अब हामी चाहिँ पोखरातर्फ लाग्छौँ। बाटो एकदम डेन्जरस छ।
पर्दैन होला। सो बाटो चाहिँ एकदमै खतरा छ गाइज। यो चाहिँ हिजो राति आउँदा चाहिँ त्यस्तो लागेको थिएन, अहिले जाँदा चाहिँ पुरै बाटो देख्दा डर लाग्दो बाटो छ है। तल भिर छ अनि यहाँ चाहिँ अफ रोड छ। अनि फेरि पानी परेर हिजो राति त पुरै हिलो हिलो भएको थियो। तपाईँहरू यो भित्र गाडीको भ्यू हेरेर पनि अन्दाज गर्न सक्नुहुन्छ कि बाटो कस्तो छ भनेर होइन। बस्दा पनि ज्यान यता उता हल्लिँदा हल्लिँदैको ठिकै छ होइन, हल्लिँदालाई थकाइ लाग्यो गाइज। बाटो कस्तो छ, नाम पनि घान्द्रुक, बाटो पनि गुन्द्रीको छ। ठाउँ कस्तो हल्लिन्छ नि, पिङ खेलिहाल्छ पिङ।
कतै कतै चाहिँ बाटो एकदमै दामी पनि छ। यता अगाडिपट्टि चाहिँ पुरै पिच छ बाटो होइन, अनि बिचबिचमा ढलान गरेर पिच पनि गरिएको छ। तर पनि कतै कतै चाहिँ बाटो एकदमै डेन्जर अफ रोड छ होइन। तपाईँको त्यो एउटाभन्दा गाडी नछिर्ने बाटो, अनि उकालो भएपछि त झन् ट्याक्क लाएर अगाडि गाडी अगाडि बढ्दैन भने त तनाव हुने रहेछ गाइज यहाँनिर चाहिँ। Guys, hydro power हो गाइस। भयो त, हाम्रो खाना खाने टाइम भयो। खाना खान स्टार्ट भयो हाम्रो यहाँ। बस। ओके गाइज, फाइनली हामी चाहिँ अहिले पोखरा आइसक्यौँ। अनि अहिले चाहिँ हामी अब होटलमा सामानहरू राखेर अनि हामी चाहिँ अहिले पोखराको अम्ब्रेला भाइरल स्ट्रिट जाँदैछौँ गाइज। अनि तपाईँहरूलाई चाहिँ हामी त्यहाँ पोखराको अम्ब्रेला भाइरल स्ट्रिट देखाउनेछौँ। अनि फेवातालको हल्का लुक्स पनि दिएर हामी चाहिँ ब्याक टु होटल हुनेछौँ गाइज आजको लागि। पोखरा आइसक्यौँ। पोखरा हो। हामी चाहिँ पोखराको फेमस ठाउँ साथै साथाबाट आउँदैछौँ। This is Pokhara guys, पोखराको फेवाताल।
फेवातालमा साइली डुङ्गा सल तिम्रो साइली।
हाई गाइस, हामी चाहिँ आज अम्ब्रेला स्ट्रिटमा छौँ पोखरा।
सो हामी चाहिँ अब जाँदैछौँ अम्ब्रेला स्ट्रिट।
यहाँ चाहिँ एकदम क्रेजी भिड हुँदो रहेछ,
मान्छे यो चाहिँ त्यो फोटो खिच्नको लागि।
सक्दै एकदम क्रेजी भिड। I didn't expected like that.
अब हामी जान्छौँ कता, कहाँ जाने?
अब हामी आज चटपटे खान्छौँ, पानीपुरी खान्छौँ, स्ट्रिट फुड खान्छौँ। हामीलाई जे जे क्रेभिङ थियो आज सबै खानेवाला छौँ।
So back there is Umbrella Street. हामी जाँदैछौँ Umbrella Street, Umbrella Street, Umbrella Street,
हुन्छ, भोलि बोटिङ गर्न आइहाल्यो। ए यहाँ के छ?
viral Umbrella Street. So guys, मलाई चाहिँ एकदमै रमाइलो लाग्ने चाहिँ पोखराको यो बेलुकाको पख चाहिँ यो लेक साइडको स्ट्रिटमा हिँड्नलाई एकदमै रमाइलो लाग्छ होइन गाइज। तपाईँहरूलाई पनि सायदै रमाइलो लाग्छ होला, किनभने यहाँको भाइब्स नै छुट्टै हुन्छ कि। तपाईँहरू जस्तो त्यहाँ लेक घुमेर चाहिँ टक्क लाएर फर्किँदाखेरि यहाँ तपाईँको साइडमा म्युजिकहरू बजिरहेको हुन्छ, यो सपहरू पुरै झिलिमिली लाइट होइन, यो पोखराको भाइब नै छुट्टै छ कि। अनि म एकचोटि पहिला न्यु इयरमा आएको थिएँ, अनि न्यु इयरमा चाहिँ पुरै यो स्ट्रिटमा चाहिँ पुरै स्ट्रिट फेस्टिभल लाग्दो रहेछ होइन, एकदम बब्बाल थियो त्यतिखेर, एकदम रमाइलो भएको थियो। अनि तर अहिले पनि अब यो लाइटहरू मान्छेहरू चाहिँ यहाँ चाहिँ 24 घन्टा हिँडिरहेको हुन्छन् होइन, अनि बबाल लाग्ने के यो चाहिँ। हेर्नुहोस् पोखरा नाइट भ्यू, पोखराको नाइट भ्यू फुल भएछ मेमोरीमा यति बाँकी छ।
हो, यहाँ फुल हुँदो रहेछ। कति क्युट है।
ल हेर्नुहोस् यहाँ उज्यालो जाउ त, यहाँ कति राम्रो देखिन्छ,
अँध्यारो आउँछ हामीलाई।
उज्यालो बनाएर जाउँ जाउँ लाग्दो बनाएर उज्यालो चिटिक्क बनाएर राखेको छ लाइट चाहिँ।
ए क्रिस्टलहरू हामी
Tea and gift shop,
यहाँनिर हेर्नु नि त, हेर्नु नि त, हेर्नु।
sale sale जाउँ। सेल लागेको छ यहाँ, सेल। सो गाइज, पोखराको स्ट्रिटको सेल चाहिँ मान्छेको तेल निकाल्ने सेल रहेछ, सेल भनेर नपत्याउनु होला गाइज। सो अब चाहिँ हामी यो पेन्टिङ हेरेर चाहिँ ब्याक टु होटल हुँदैछौँ र तपाईँहरूलाई भोलि फेरि हामी फेवातालको बोटिङको भिडियोहरू यताउति देखाएर तपाईँहरूलाई ब्याक टु काठमाडौँ लानेछौँ guys. See you guys on next video. Thanks for watching guys.